दर्शकबिन, नारी भाग 65 मा हामी देख्न सक्थ्यौँ करुणालाई चाहिँ उसको बुढाले घर जा भनेर पठाउँछ। त्यसपछि देवी एक्लै हुँदा सानो काजी आएर देवीलाई चाहिँ किडन्याप गरेर लगेको हामी देख्न सक्थ्यौँ। दर्शकबिन, आज हामी यस भिडियोमा नारी भाग 66 रिभ्यू गर्नेछौँ। साथै 67 मा के हुन गइरहेछ त्यसको पनि छोटो अपडेट दिनु चाहन्छु। दर्शकबिन, आजको रिभ्यू चाहिँ मेरो अलिक नराम्रो सुन्ला किनभने मलाई रुगा लागिरहेछ। तपाईहरु माइन्ड नगरेर भिडियो चाहिँ पुरा हेर्नु नबिर्सिनु होला। दर्शकबिन, नारी भाग 66 जब स्टार्ट भएको थियो यता हामी देवीलाई देख्न सक्छौँ। सानो काजीले देवीलाई चाहिँ किडन्याप गरेर एउटा कोठामा बन्द गरेको हामी देख्न सक्छौँ। अनि त्यहाँ बसेर देवी रोइरहेको हुन्छ। सानो काजी आउँछ। सानो काजी आएर देवीले चाहिँ सानो काजीलाई के के भनेर गाली गर्छ, त पापी अधर्मी मलाई यहाँ किन लिएर आएको भनेर गाली गर्छ। त्यसपछि सानो काजीले चाहिँ तिम्रो ज्यान बचाउनु भन्छ। देवीले चाहिँ ज्यान बचाउनु कि मेरो इज्जत लुट्नु भन्छ। त्यसपछि सानो काजीले चाहिँ तिमी जेसुकै भन, तिमी यहाँ सुरक्षित छौ, त्यही भएर तिमीलाई यहाँ लिएर आएको भनेर सम्झाइरहेका हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ यता आकाश र कालिका अर्थात् आमा छोरालाई देख्न सक्छौँ। उहाँहरू चाहिँ खेत गरेर घर आउँछ अनि आमा एउटा ठाउँमा बसेर चाहिँ तिर्खा लागेर छोरीलाई पानी लिएर आइजा भनेर बोलाउँछ। छोरीले आवाज दिँदैन। त्यसपछि यता बुहारीलाई पनि बोलाउँछ। बुहारीले पनि आवाज नदिएपछि यता बुहारीलाई गएर आमा छोराले हेर्छ, बुहारी सुतेको ठाउँमा हुँदैन। त्यसपछि कहाँ गयो यी दुईटा भनेर घरतिर खोज्छ। त्यसपछि बाहिर पनि निक्लेर खोज्छ, कहीँ भेट्दैन। त्यसपछि यता माने र हरि आइरहेको हुन्छ। उहाँहरूलाई बोलाएर आकाशले सबै कुरा भनेर के के कुराहरू सोध्छ, तपाईँहरूले कतै देख्नु भएको छैन, देख्नु भएन भनेर प्रश्न गर्छ। त्यसपछि यता मानेले भन्छ, ए बहिनीले बिरामी भएको भाउजूलाई घुमाउनु लगेको होला नि, आइहाल्छ नि, आएन भने हामी सबैजना मिलेर खोजौँला गाउँलेहरू भनेर माने र हरि त्यहाँदेखि निक्लेको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ गौरव र उसको परिवारलाई देख्न सक्छौँ। उहाँहरू चारजना चाहिँ घरभित्र बसेर गफ गरिरहेको हुन्छ। आमाले भन्छ, छोरी घरमा मरमसलाहरू पनि सिद्धिरहेछ, त बजार गएर मरमसलाहरू लिएर आइज, म गएर घाँस काटेर लिएर आउँछु भन्छ। त्यसपछि बुहारीले चाहिँ आमा तपाईँहरू मात्रै कति काम गर्नुहुन्छ, कति दुःख गर्नुहुन्छ, मलाई त बसेर अल्छी लागिसक्यो भन्छ। त्यसपछि आमाले चाहिँ बुहारी तिमीलाई अल्छी लाग्यो भने तिमी 1 लाख बत्ती काट, 1 लाख पुगेपछि हामी लाखबत्ती बालौँला भनेर कुराहरू गरिरहेको छ। त्यसपछि यता गौरवले भन्छ, आमा अनि बत्ती बाल्दा त सबै गाउँलेहरू आएर हामीलाई देख्ला नि भन्छ। त्यसपछि आमाले चाहिँ त्यो कुरामा तिमीहरू चिन्ता नगर न भनेर आमा छोरी त्यहाँदेखि निक्लेको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ यता आकाश चाहिँ घरको पिरिम बसेर बहिनीलाई फोन गर्छ अनि फोन लागेपछि आमालाई बोलाउँछ, आमा बहिनीलाई फोन लाग्यो चाँडो आउनुहोस् भन्छ। त्यसपछि यता करुणा चाहिँ भाँडा माझिरहेको हुन्छ अनि फोन आउँछ। यता सासूले फोन ल्याइदिन्छ। त्यसपछि फोन उठाउँछ। त्यसपछि दाइले चाहिँ बहिनी कहाँ छौ तिमी भनेर सोध्छ। त्यसपछि बहिनीले म माइत आइसकेँ भन्छ। त्यसपछि आकाशले भन्छ भाउजू पनि त तिमीसँग छ भन्छ। त्यसपछि यता बहिनीले चाहिँ छैन नि दाइ किन भन्छ। त्यसपछि आकाशले भन्छ तिम्रो भाउजू त कहाँ हरायो हरायो, हामीले कति खोजे भेटेन भन्छ। त्यसपछि यता करुणा चाहिँ एकदम सक हुन्छ। त्यसपछि ल ल म पनि आउँछु दाइ भनेर यता भाँडासाँडा माझिरहेको पनि छरेर हिँड्नु लागेको हुन्छ। त्यसपछि यता सासूले चाहिँ कहाँ जान लागेको भन्छ। त्यसपछि करुणाले चाहिँ भाउजू हरायो अरे म खोजेर आइहाल्छु नि आमा भन्छ। त्यसपछि सासूले चाहिँ पर्दैन जानु, हिजो भर्खर गएको होइन भन्छ। त्यसपछि करुणाले चाहिँ जान्छु कि जान्छु भनेर जिद गर्छ। त्यसपछि आमा सासूले चाहिँ तँ गइस् भने अब फर्केर नआइजा भनेर वार्निङ दिन्छ। त्यसपछि करुणा चाहिँ तपाईँ जेसुकै भन्नुहोस् भनेर रिसाएर त्यहाँदेखि निक्लेको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ गौरव र सीता चाहिँ कोठामा बसेर चाहिँ गफ गरिरहेको हुन्छ। गौरवले भन्छ सीता हामी यसरी घरभित्र थुनेर कति दिन बस्ने भन्छ। त्यसपछि यता सीताले भन्छ आमाले मिलाउनुहुन्छ अरे नि, तपाईँ चिन्ता नगर्नु न भन्छ। त्यसपछि गौरवको चाहिँ एक्कासी पेट कटक्कै खान्छ अनि मलाई त टोइलेट पो लाग्यो भनेर ऊ बाहिर निक्लिन लागेकोले सीताले भन्छ अहिले बाहिर निक्लिँदा अरू कसैले देख्यो भने आपत मात्रै आउँछ, नजानुस् भनेर रोक्छ। त्यसपछि गौरवले चाहिँ जेसके हँसे भनेर बाहिर निक्लेर चाहिँ टोइलेटको लागि धाराबाट पानी थापिरहेको हामी देख्न सक्छौँ। त्यति बेला ठ्याक्कै मानेले चाहिँ उसलाई देख्छ अनि मानेले चाहिँ यो मैले के देख्दैछु, सपना हो कि विपना हो, गौरव त आफ्नै घर आएछ नि भनेर आफै सोचिरहेको हुन्छ। त्यसपछि माने त्यहाँदेखि यता हरिकोमा जान्छ अनि हरिलाई बाहिर बोलाएर चाहिँ मैले आज गौरवलाई देखेँ नि उसकै घरमा भन्छ। त्यसपछि यता हरिले भन्छ ए हो र, उसलाई उसको घर छर्नु मन लागेन छ, छरिदिनुहोस् काका अब जानु दिनुहोस् भन्छ। त्यसपछि काकाले चाहिँ सानो काजीले चाहिँ अनि गाउँमा के हुन्छ के भइरहेछ सबै भन्नु भनेको होइन भन्छ। त्यसपछि यता हरिले चाहिँ छरिदिनुहोस् न काका भनेर काकालाई सम्झाएको हामी देख्न सक्छौँ। त्यसपछि काका चाहिँ ल ल हुन्छ त्यसो भए छरिदिउँ।
मैले लाग्छु है भनेर त्यहाँदेखि हिँडिरहेका हामी देख्न सक्छौँ। अनि एउटा ठाउँमा आएर चाहिँ बिच बाटोमा उभिएर चाहिँ होइन होइन यो कुरा म गएर सानो काजीलाई भन्नै पर्छ भनेर सानो काजीकोतिर आइरहेका हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ सरिता चाहिँ बजार गएर मरमसला लिएर घर आउँछ अनि आमा विमला पनि घाँस काटेर घाँसहरू गाईहरूलाई दिइरहेका हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ आकाश र कालिका आमा छोरा चाहिँ पिँढीमा बसिरहेको हुन्छ अनि करुणा चाहिँ आत्तिँदै आउँछ अनि दाई भाउजू खोइ भनेर प्रश्न गर्छ। त्यसपछि दाईले चाहिँ तैँले पो लगिस् होला भनेर हामी त ढुक्कै भएर बसेको नि भन्छ। त्यसपछि यता आमाले चाहिँ यो कुराहरू चाहिँ अब सबै गुम्बा दादालाई भन्नुपर्छ, नत्र हामीलाई आपत आउँछ भनेर चाहिँ यता गुम्बा दादालाई फोन गर्नु लाउँछ अनि गुम्बा दादाले फोन उठाउँछ। त्यसपछि आकाशले सबै कुरा भनिदिन्छ, आमा र म खेतमा काम गर्न गएको थिएँ, आउँदा देवी पनि छैन भनेर सबै कुराहरू भनिदिएको हामी देख्न सक्छौँ। त्यसपछि यता गुम्बा दादा चाहिँ ल ल म एकछिनमा आउँछु भनेर फोन राखेको हामी देख्न सक्छौँ। र यता माने काका चाहिँ आत्तिँदै यता सानो काजीकोमा जान्छ। सानो काजी पिरिम बसिरहेको हुन्छ अनि मैले आज गौरवलाई देखेँ आफ्नै आँखाले भन्छ। त्यसपछि सानो काजी चाहिँ हरा भनेर रिसले त्यहाँदेखि निक्लेको हामी देख्न सक्छौँ। र यता गुम्बा दादा चाहिँ रिसले आकाशकोमा आउँछ अनि आकाशले सबै कुराहरू भन्छ। त्यसपछि गुम्बा दादा रिसाएर कहिले देवीले खाना दिएको छैन भन्छ, कहिले खाना नदिएर मार्नु लागेछ भन्छ, कहिले औषधि दिएन भन्छ, के हो तिमीहरूको चालामाला भनेर धेरै गाली गरेका हामी देख्न सक्छौँ। त्यसपछि गुम्बा रिसाएर चाहिँ अब जसरी भए पनि देवीलाई खोजेर ल्याउने तिमीहरूको जिम्मा भनेर उहाँहरूलाई खोज्नु पठाएको हामी देख्न सक्छौँ। त्यसपछि गुम्बा पनि त्यहाँदेखि गएको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ सानो काजी चाहिँ रिसाएर त्यहाँदेखि निक्लेको चाहिँ यता विमलाहरूकोमा आएको रहेछ। अनि विमलाहरूको यता आँगनमा आएर चाहिँ घरमा को छ निक्लौँ चाँडै भनेर धम्की दिइरहेका हामी देख्न सक्छौँ। त्यसपछि विमला र सरिता बाहिर निक्लेर के भयो सानो काजी साहब भनेर प्रश्न गर्छ। त्यसपछि सानो काजीले चाहिँ मैले के सुन्दैछु, गौरव र सीतालाई फेरि घरमा ल्यायो अरे नि भनेर रिसाइरहेका हामी देख्न सक्छौँ। त्यसपछि सरिताले चाहिँ छैन हामीले दाईहरूलाई लिएको छैन भन्छ। त्यसपछि सानो काजी चाहिँ भित्र पसेर हेर्दा चाहिँ यता गौरव र सीता चाहिँ ओछ्यानमा बसिरहेको हुन्छ। त्यसपछि यता विमला अनि सरिता पनि भित्र आएर हेर्छ अनि सानो काजी चाहिँ रिसाएर सबैजनालाई हेर्छ। त्यतिमा ठ्याक्कै नारी भाग 66 समाप्त हुन्छ। आजको भाग नारी भाग 67मा चाहिँ के दर्शकबिन, फेरि यता गौरव र उसको स्वास्नी सीतालाई चाहिँ सानो काजीले गाउँलेहरू बोलाएर फेरि गाउँदै निकाल्छ त तपाईँहरूलाई के लाग्छ दर्शकबिन? र दर्शकबिन तपाईँहरूलाई सानो काजी सुध्रेको हेर्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक गर्नु नबिर्सिनु होला।